आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूलाई कमजोर या नजान्ने ठान्दाखेरि आफै पछि पर्न सकिएला। मेहनत नै आजको दिनको कडी भएकाले हरसम्भव मेहनतमा लाग्दा राम्रो हुने दिन रहेको छ भने असम्भवलाई पनि सम्भव परिस्थितिमा परिणत गर्न सकिन्छ। इच्छाशक्ति बढ्नेछ भने मान सम्मान प्रतिष्ठा बढाउने कार्यहरूमा चाहिँ सहभागी बन्न सकिएला। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत रहने दिन रहेको छ। आजको लागि लामो समयदेखि सुल्झाउन नसकेको मुद्दालाई किनारा लगाउन सकिनुका साथै तामिलमा रहेका फाइलहरू अथवा कामहरू आजको दिन गर्न सकिने दिन रहेको छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन तालमेल र पारदर्शिता राखेर सम्बन्ध अगाडि बढाउँदा राम्रो होला। ससाना कुरामा पनि लुकाउने वा छल्ने काम गर्दा हुँदी आजको दिन विश्वासको सङ्कट देखा पर्न सक्छ। कार्यक्षेत्रमा बोझ बढ्ने र धेरै मेहनत गर्नुपर्ने दिन रहेको छ। आर्थिक दृष्टिले कमजोर दिन भएकाले अनावश्यक खर्चमा नियन्त्रण गर्नु जायज हुन्छ। दौडधुप गर्नुपर्ने काम, ढुवानी, यातायात र मार्केटिङमा राम्रो समय रहेको छ, तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ प्राप्त गर्न सकिएला। आजको दिन वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ रङ्गी कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम मन्दचेष्टाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूको लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामधन्दामा सहजताको अनुभूति हुन सक्ने दिन रहेको छ। घर परिवारमा पनि समझदारी हुनुका साथै साथीसङ्गी र बाल्यावस्थाका मित्रहरूसँग भेटघाट हुनाले राम्रो समय, रमाइलो समय व्यतीत होला। वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दा राम्रो हुनुका साथै नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्दा राम्रो हुने दिन रहेको छ। लगनशीलता र मेहनतको पुरस्कार हात पार्नुका साथै आत्मविश्वास र सुदृढ लक्ष्यका कारण सफलतातर्फ अग्रसर भइन सकिने दिन रहेको छ। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्ति होला। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन इच्छाएको फाँट वा कार्यालयको जिम्मेवारी प्राप्ति हुन सक्ने दिन रहेको छ। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्न सकिनुका साथै आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहन सक्ने दिन रहेको छ। व्यस्तताका बारेमा सुरुमा नै बताएर कार्य गर्न सक्दाखेरि साथीभाइसँगको सम्बन्ध समेत सुदृढ होला। नयाँ ढङ्गले कारोबारमा सुधार गर्न योजना बनाउने दिन रहेको छ भने कुनै पेसामा आबद्ध हुने व्यक्तिहरूका लागि पदोन्नति हुने वा चाहेको परिणाम हात लागि हुन सक्ने दिन रहेको छ। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यापार बट्टा र आर्थिक क्रियाकलापबाट सदा चाहिँ फाइदा उठाउन सकिने दिन रहेको छ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय रहने व्यक्तिहरूका लागि लगानी बढाउँदा उचित समय रहेको छ। दाम्पत्य जीवनमा बाँधिएका व्यक्तिहरूका लागि पति पत्नीका बीचमा कुनै विवाद छ भने भलाकुसारीका माध्यमबाट त्यसलाई हल गर्न सकिनुका साथै कतै घुमघामका लागि किनमेलका लागि जान सकिने योजना बन्न सक्ने अनुकूल समय रहेको छ। भाग्यले साथ दिने समय रहनुका साथै प्रदर्शन र प्रतिस्पर्धामा सरिक हुँदै आजको दिन कार्यमा अगाडि बढ्न सकिने दिन रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम अम अहंकाराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनोबल र आँटमा कमजोरी देखा पर्न सक्ने दिन रहेको छ। कामधन्दा र जिम्मेवारीमा मात्र नभएर आफ्नो तन्दुरुस्ती र स्वास्थ्य पक्षमा पनि ख्याल राख्नुपर्ने दिन रहेको छ। नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिनुका साथै जुनसुकै कुरामा पनि हडता र शीघ्रता हानिकारक बन्न सक्छ। जोखिम र सङ्कटले भरिपूर्ण समय रहेकाले विशेष सावधानी अपनाउनुहोला। आजको दिन नैराश्यता, दिगदारी र चिडचिडाहटपन बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ समेत बढ्न सक्ने दिन भएको छ। लगानी र दौडधुपको समुचित मूल्याङ्कन समेत प्राप्ति नहुन सक्ने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको प्रारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन घुमघाममा निस्कने र एकान्तमा बसेर रमाउन पाउने सुन्दर दिन रहेको छ। आजको दिन खोजमूलक क्रियाकलापको कुनै नयाँ प्रस्ताव आउन सक्छ। पारिवारिक जीवन र दाम्पत्य जीवनमा रहेका व्यक्तिहरूका लागि अत्यन्त सुखद दिन रहन सक्छ आजको दिन भने आज मिलनसार स्वभावको विकास हुनुका साथै आफूभन्दा ठुला बडासँग सम्बन्ध बन्ने दिन रहेको छ। कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुन सक्ने साथै पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम कामाक्षी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन अतिरिक्त क्रियाकलाप र प्रतिभा प्रदर्शन गर्न अनुकूल समय रहेको छ। तर कलह र विवादको योग बन्ने भएका कारणले गर्दा औधी कम बोल्दा ठिक हुनेछ। बाणीलाई नियन्त्रण गर्नुहोला। परिवारमा चलिआएको कुनै असमाजदारी वा भ्रमको निवारण हुन सक्ने दिन रहेको छ भने प्रयास प्रतिस्पर्धा र सिकाइका आधारमा एउटा कुशल दक्ष व्यक्ति बन्न सकिने दिन रहेको छ। लक्ष्य पहिलाउन सकिने दिन रहेको छ। शत्रु र प्रतिद्वन्द्वी वरपर रहेका छन् भने आजको दिन विशेष काम गर्नका लागि चाहिँ गोपनीयतामा विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। आफ्ना गोप्य सूचनाहरू बाहिरिनाले आफैलाई अप्ठ्यारो पर्न सक्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वासी कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय हुने महत्त्वपूर्ण दिन रहेको छ। ज्ञान, आत्मबल र सामर्थ्यता प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिनुका साथै महत्त्वपूर्ण उपलब्धिको बाटो समेत खुल्न सक्ने दिन रहेको छ। व्यक्तित्व निर्माणको समय रहनुका साथै प्रतिस्पर्धाको दौडमा गरिएको विचार गरी अझै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्ने र अझ धेरै मेहनत गर्नुपर्ने दिन रहेको छ। साथी सङ्गतिसँग रमाउन पाउँदा दिन व्यतीत भएको पत्तो नहुन सक्छ। आज व्यक्तिगत सुखका लागि विशेष कुराकानी गर्ने र अरूबाट अपेक्षा गरिएका कुराहरू प्राप्तिले मन हर्षित बन्न सक्ने दिन रहेको छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम ज्ञान मुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन पद प्रतिष्ठामा अभिवृद्धि हुने तथा आम्दानीका मार्गहरू सहजै देखा पर्न सक्ने सुन्दर दिन रहेको छ। घर परिवारमा सम्पर्क राखी भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति पनि होला। कारोबारलाई नयाँ गति दिने प्रयास गर्दा राम्रो हुने दिन रहेको छ। आशाका पछि लाग्दा स्वाभाविक रूपमा आजको दिन कसैले आश्वासनले लोभ्याउन सक्ने, झुक्क्याउन सक्ने भएकाले बेलैमा सजगता अपनाउनुहोला। घरभित्रका झिनामसिना काममा व्यस्त रहँदा समय व्यतीत भएको पत्तो नहुन सक्छ, तर सानातिना र बेकामी कुरामा मन अल्झियो भने निराशा बेहोर्नुपर्ने स्थिति रहन सक्छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन पेसागत र व्यावसायिक परिस्थितिमा सुधार ल्याएर अगाडि बढ्न सकिने दिन रहेको छ। नयाँ सवारी साधन किन्ने वा साटफेर गर्ने योजना बनाउन सकिने दिन रहेको छ। कार्य योजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ उठाउन सकिएला। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन सक्ने भएकाले बेलैमा सजगता अपनाउनुहोला। व्यक्तिगत कार्यमा सफलता मिल्नेका साथै पारिवारिक दायित्व र जिम्मेवारी वृद्धि भएर जान सक्छ। अरू दाजुभाइ वा माइती पक्षको सहर सहयोगमा आजको दिन कार्य सम्पादन होला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम भानुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन धन प्राप्तिको योग बन्ने दिन रहेको छ। परिस्थिति परियोजनाको लगानीका लागि अनुकूल समय रहेको छ। पछिसम्म फाइदा हुने कुनै काम सम्पादन हुनुका साथै बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्न सकिने दिन रहेको छ। व्यक्तित्व विकासको अवसर मिल्नुका साथै समय रहँदै कामको चापबाट फुर्सद पाउन सकिएला। नचिताएको काम र बिर्सिएर बाँकी रहेको धन आर्जन आज अचानक हात लागि हुन सक्छ। आन्तरिक सम्बन्धका लागि राम्रो दिन रहनुका साथै भेट भएको मौकामा समन्वयको सामान्य कुरामा पनि तर्क र बहस बढ्न सक्ने भएकाले वाणीलाई विशेष संयमताका साथ प्रयोग गर्नुहोला। मीन राशि हुने व्यक्तिहरूको भाग्यबल आज 35% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।